यहाँ पानीभन्दा पनि रक्सी एकदमै सस्तो छ। त्यही भएर तपाईँ जापान आउँदै हुनुहुन्छ भनेदेखि चाहिँ आफूले आफूलाई कन्ट्रोल गर्नुपर्ने हुन्छ। यहाँ बिग्रिने चान्स लास्टै नै हाई हुन्छ क्या। यहाँ न तपाईँलाई उठाइदिने मान्छे हुन्छ, न तपाईँलाई खाना पकाएर राखिदिने हुन्छ। यहाँ तपाईँ सबै आफूले आफै गर्नुपर्ने हुन्छ। यहाँ तपाईँलाई सम्झाउने मान्छे पनि हुँदैन क्या। तपाईँलाई यति इरिटेट हुन्छ कि तपाईँ एक्लो काम गर्दा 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 तपाईँ फ्रस्ट्रेटेड भइसकेको हुन्छ र तपाईँ कसैको कुरा सुन्न पनि चाहनुहुन्न क्या। त्यही भएर तपाईँ बिग्रिने चान्स हाई हुन्छ। त्यही भएर फ्यामिलीसँग तपाईँ टच हुनुपर्ने हुन्छ। तपाईँले आफूले देखेका सपनाहरू पुरा गर्नको लागि तपाईँ आफै हिम्मत जुटाएर तपाईँ अगाडि बढ्नुपर्ने हुन्छ र तपाईँले आफ्नो बाबुआमाले देखेको सपना र तपाईँले आफूले भोगेको, पास्टमा भोगेको सबै कुराहरूलाई चाहिँ तपाईँले मनन गरेर तपाईँ अघि बढ्नुपर्ने हुन्छ। यहाँ तपाईँलाई सम्झाउने मान्छे हुँदैन, त्यही भएर तपाईँ बिग्रिने चान्स हाई नै हुन्छ। त्यही भएर यदि तपाईँ जापान आउँदै हुनुहुन्छ भनेदेखि चाहिँ आफूले आफूलाई कन्ट्रोल गर्नुपर्ने हुन्छ। यहाँ साथीभाइले बिगार्ने चान्स लास्टै नै हाई हुन्छ। जहाँ रक्सी चुरोट नखाने भनेको यहाँ सायद कमै हुन्छ, होइन? त्यही भएर तपाईँले आफूले आफूलाई कन्ट्रोल गर्न सक्नुभयो भनेदेखि चाहिँ जापानमा प्रगति गर्न सकिन्छ, नभएदेखि तपाईँ बिग्रिने चान्स हाई नै हुन्छ।